मांग में तेरी तारे भर दूं, चांद को तेरा कंगन कर दूं, फूलों से तस्वीर बनाऊं, किरणों से।
हेलो साथीहरू, स्वागत छ फेरि तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। म अरुण, तपाईहरू हेर्दै हुनुहुन्छ टेक्निकल अरुण। आज यो भिडियोमा म सिकाउँछु यस्तो भिडियो कसरी बनाउन सक्नुहुन्छ। यस्तो भिडियो बनाउनको लागि तपाईहरूलाई केही गर्नु छैन, तपाईहरूलाई हाम्रो यो भिडियोलाई फुल हेर्नु छ। अहिलेसम्म हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई प्रेस गर्नुहोला। अब स्टार्ट गर्छु भिडियो, कसरी तपाईहरू यस्तो भिडियो बनाउन सक्नुहुन्छ।
त सबैभन्दा पहिला हामीलाई आफ्नो काइनमास्टर एप्स ओपन गर्नु छ। त हामी आफ्नो काइनमास्टर एप्स चाहिँ ओपन गर्ने अनि यहाँ ओपन गरिसकेपछि एउटा प्लसको जुन आइकन छ यसमा नै हामीलाई क्लिक गर्नु छ। अनि यहाँ क्लिक गरिसकेपछि यहाँ हामीलाई 9.16 रेसियोमा क्लिक गर्नु छ। यहाँ क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। त यहाँ हामीलाई मिडियामा जानु छ। अनि मिडियामा गइसकेपछि हामीलाई आफ्नो भिडियो चाहिँ लिनु छ। त भिडियो हामी आफ्नो यहाँबाट आफ्नो भिडियो लिइहाल्ने। अनि लिइसकेपछि यो भिडियोको साउन्ड चाहिँ यहाँ साउन्डमा गएर यसको पुरै चाहिँ बन्द गरिदिने। अनि यो साउन्ड बन्द गरिसकेपछि हामी यसलाई यहाँबाट हामीलाई यसलाई चाहियो यति चाहिँ फाल्तु पार्ट हो, यसलाई कैँचीमा गएर trim to left play head यहाँ हामीलाई क्लिक गर्नु छ। अनि यो भइहाल्यो। अनि हामीलाई यताको पनि यहाँ धेरै अलि छ, यसलाई योभन्दा यताको हामीलाई फेरि कैँचीमा गएर अनि यहाँ trim to right play head यहाँ हामीलाई क्लिक गर्नु छ। अनि क्लिक गरिसकेपछि यस्तो हाम्रो भिडियो यो तपाईँ हेर्नु भइरहेको होला, हाम्रो यो भिडियो भइसक्यो। अनि यहाँबाट हामीलाई यसलाई यतिमा यहाँबाट हामीलाई फेरि कैँचीमा जानु छ। अनि गइसकेपछि स्प्लिट अफ प्ले हेडमा यसलाई काट्नु छ। अनि यो स्प्लिट भइहाल्यो। अनि यसलाई हामीले अलि स्लो मोसन गर्नु छ। त यहाँ हामीलाई 0.25 रेसियोमा हामीले यहाँ क्लिक गर्नु छ। अनि हाम्रो यो भिडियो हेर्नु भइरहेको छ, यस्तो भयो। अनि यो भइसकेपछि यहाँ सेयरवाला अप्सनमा गएर यहाँ हामीले यसलाई एक्सपोर्ट गर्नु छ। अनि एक्सपोर्ट गर्नु छ। अनि यो एक्सपोर्ट भइसकेपछि हामीलाई फेरि एकचोटि फेरि यहाँ प्लसवालामा जानु छ। अनि गइसकेपछि फेरि 9.60 रेसियोमा क्लिक गर्ने। अनि यहाँ क्लिक गरिसकेपछि फेरि मिडियामा जाने। अनि मिडियामा गइसकेपछि यहाँ ब्याकग्राउन्ड सेलेक्ट गर्नु छ। त हामी यहाँ एउटा ब्ल्याक कलरको ब्याकग्राउन्ड सेलेक्ट गर्छौँ। अनि यो गरिसकेपछि यसलाई हामीलाई 15 सेकेन्डको गर्नु छ। अनि यो 15 सेकेन्डको भइसकेपछि फेरि हामीलाई लेयरमा जानु छ। अनि लेयरमा गइसकेपछि फेरि मिडियामा जानु छ। लेयरमा गएर मिडियामा क्लिक गर्ने। अनि यहाँ हामीलाई एक्सपोर्ट गरेको भिडियोमा जाने। अनि हामीले यही भिडियो एक्सपोर्ट गरेको थियो, यसलाई लिइहालेँ। अनि यहाँ योमा हामीलाई क्लिक गर्नु छ। यहाँ क्लिक गरिसकेपछि यसमा क्लिक गर्नु छ। योमा क्लिक गरिसकेपछि यहाँ क्लिक गर्ने। अनि हाम्रो यो भिडियो यसलाई यहाँसम्म तानेर ल्याउनु छ, यहाँसम्म ल्याइदिने। अनि यो भइहाल्यो। अनि यो भइसकेपछि फेरि लेयरमा जाने। अनि लेयरमा गइसकेपछि मिडियामा जाने। अनि मिडियामा गइसकेपछि फेरि हामीलाई आफ्नो भिडियो जुन यसमा हाल्नु छ त्यो भिडियो लिने। त म त्यो भिडियो लिन्छु यहाँबाट। अनि यो भिडियो लिइसकेपछि यसलाई यहाँबाट हामीलाई यहाँ जानु छ। अनि यहाँ आइसकेपछि फेरि यहाँ क्लिक गर्ने। अनि यो गरिसकेपछि यहाँ हामीलाई टिकमा क्लिक गरिदिने। अनि यहाँ क्लिक गरिसकेपछि यसमा यहाँ थ्री डट छ, यो थ्री डटमा हामीलाई क्लिक गर्नु छ। अनि यहाँ क्लिक गरेर सेन्ड टु ब्याकमा क्लिक गर्ने। अनि यो यहाँ फेरि यहाँ क्लिक गर्ने। अनि यहाँ गरिसकेपछि आफ्नो योमा क्लिक गरेर हामीलाई क्रोमा कीमा जानु छ। त यहाँ क्रोमा की छ अनि यहाँ गइसकेपछि यहाँ की कलरमा हामीलाई यहाँ ब्लू कलर सेलेक्ट गर्नु छ। हामी यहाँ ब्लू खोजेर सेलेक्ट गर्छौँ। त कहाँ छ ब्लू? त हामी ब्लू कलर सेलेक्ट गर्ने। यहाँ ब्लू चाहिँ अलि यहाँ छ। अनि यो सेलेक्ट गरिसकेपछि यहाँ ठिकवाला अप्सनमा क्लिक गर्ने। अनि गरिसकेपछि हामीलाई यहाँ यसलाई इनेबल गर्नु छ। अनि इनेबल गरिसकेपछि यस्तो आइहाल्यो। अनि यो भइसकेपछि यसलाई हामी अलि मिलाइदिनु छ, यसरी मिलाइदिने। अनि यसलाई अलि यसरी मिलाइदिने। अनि यसलाई अलि यस्तो, अनि यसलाई पनि अलिकति हो। अनि यसरी गरेर हेर्ने।